है त अब हाम्रो यात्रा
सुरु भएको छ।
यात्रा यी अब आँखा त माथि टाल्लेर केही देखिन्न।
बाप गर्ने।
कि मुखमा नलाउनु पऱ्यो कि आँखामा नलाउनु पऱ्यो। हामी लगभग चाहिँ अन्नपूर्ण आधार शिविर म्याग्दीको अन्नपूर्ण गाउँपालिकामा रहेको अन्नपूर्ण पदमार्ग अन्तर्गत अब हामी चाहिँ अब हुमखोला गाडीबाट जाँदैछौँ। त्यहाँ चाहिँ तपाईँले मिस्त्री खोला हामीले चाहिँ नि भर्खरै बेनी जोमसोम बाटोलाई चाहिँ नि बिचमा आँट्दै हामी चाहिँ अब यता नार्चेङतिरको बाटो पक्रिरहेछौँ। अब हामी हिँड्यौँ। यो हामी अब यसरी बाहिर दुःखतिर हिँडिरहेछौँ। अब यस्तो दुइटा गाडीको यस्तो छ। ओहो। ल है त आदरणीय दर्शकवृन्दहरू, हामी अहिले अन्नपूर्ण बेस क्याम्पतिर हिँडिरहेका छौँ। अब गाडीको पछाडि यसरी हामी आदरणीय मान्छेहरू हामीहरू अब यसरी टक्क अब खोलातिर यसरी के हो भिर अब खासै चिनिन्न जानिन्न, अब खोला आएर हुन्छ, अब यस्तै छ।
यसरी गइरहेका
ल हेर्नुहोस् है, यो अर्को भिर, गोइठो भिरमा आइयो हामी यति बेला। होला गोइठो भिरको याद आइरहेको रहेछ। ल है त,
ल है, ल यतिखेर हामी
जङ्गलभित्रको यात्रा अत्यन्तै मनमोहक सुन्दर दृश्य, जङ्गल सफारीमा छौँ हामी। ल हेर्नुहोस् बाटो एकदम
हाइड्रोले त त्यो हाइड्रोसम्म खन्ने होला, यहाँ त अरूले खन्ने होला नि। माथि पनि छ क्या।
ल है त अन्नपूर्ण बेस क्याम्प जाने हामी लागिरहेको छौँ निरन्तर निरन्तर यात्रामा। यो बुलेरोको म यता थिएँ, ड्राइभर उहाँ हुनुहुन्छ ठ्याक्कै। खतरा घुटुक खतरा छुत्रुक। Mountain climb.
एकदम अहिलेसम्म देखेको अप्ठ्यारो बाटो भनेको यही हो।
यता नि औँला निकाले मोबाइल। नामै छैन होला। ल है त यो अब यस्तो ओडार ओडारमा हिँड्नुपर्छ यो बेस क्याम्प जाने बेला। गाह्रो रहेछ बाटो। ए अब हामी मुस्किल छ है, मुस्किल।
हामी यहाँ यस्तो घर चलेपछि जाँदैछौँ, बाटो त यस्तो छ, अब ओह्राल ओह्राल।
बस्दैन हामी।
बस्नु त पऱ्यो कसरी यार।
अब हेर्छु न अब। ए, ल है त हाम्रो बाटो।
हामी चाहिँ
भित्र पनि छन् मान्छेहरू। सुती सुती घुमी घुमी।
कति बजे घडी हेरे यति भइरहेको छ, मेरो हात यस्ता भइसक्यो। लगभग अब 9:30 भयो। अब आधी।
ल है ल, हामी चाहिँ अब निरन्तर यात्रामा छौँ। अन्नपूर्ण बेस क्याम्प जाँदैछौँ। अब यता नर्थको बाटो पाएर
गाह्रो छ हामीलाई, गाह्रो छ। ल हेर्नुहोस्, यता पनि हेर्नुहोस्।
ओहो, हाम्रो यात्रा एकदम रमाइलो छ है।
छिरिङको बुट्टा मलाई मन पऱ्यो, पातै नभएर हेर्नु। ए पिके लाग्छ लगभग अब हाम्रो।
हिँड हिँड केटा। ए हामी पनि छौँ है, हामी पनि छौँ यहाँ फेरि।
ल है त अब
हामीहरू एकदम
एबिसी
एबिसीको लागि खोलाबाट ट्रेकिङ यात्रा सुरु गरिएको छ।
नर्थ एबिसी
अहिले झन्डै झन्डै 11:30 हुन लागेको हुन आँटेको छ। अब हामी कति बजे पुग्छौँ? लगभग 7 बजे चाहिँ हामी माथि नै पुग्ने, नर्थ एबिसीको बेस क्याम्पमै पुग्ने भन्ने लाग्छ। कतिसम्म सफल भइन्छ
त्यो अब हामीले भन्न बाँकी छ, हेर्न बाँकी छ, हामीले गरेर देखाउनु पर्ने छ। बाटो अन्नपूर्ण बेस क्याम्प। आमा। मलाई पनि गाह्रो छ। ए हिँडेको छु हिँडेको छु, कति हिँड्छु कति हिँड्छु।
अलि यत्रो उकालो मान्ने होइन, भोलि त यो उक्लिने बेला त ए भगवान् कस्तो।
तेर्सन नि कहाँ तेर्सन नि हेर्नु, भित्तै भित्तो छ त सर्लक्कको नि। ए झर्ना पनि आएको। भयो ल।
ल है त आज हामी अन्नपूर्ण बेस क्याम्पमा हाम्रो चटपटे बनाइ कार्यक्रम भइरहेको अहिले। म पनि यहीँ छु। तपाईँ त टाढा हुनुहुन्छ क्या?
म चाहिँ अहिले राखेर एक हाल्नुपर्छ।
हाकिम साहब हुनुहुन्छ उता। एकदम राम्रोसँग मिल्नु।
त्यो मुख्य श्रेय चाहिँ हाकिम साहबलाई जान्छ।
फेरि कुन धोतीले बनायो भन्ने चाहिँ नभए।
उहाँले हिजो राति 7 बजे आएर चटपट बनाउने भनिसकेपछि मैले कोठा त आलु रहन्छ, तत्काल भुसार सार आलुको व्यवस्था गरेर पक्कै भनेको।
बिहान उठेर
मानबहादुरलाई आलु ल्याउँ भनेको त दाइ अब आलु ल्याउनु त रात पर्ला जस्तो छ भने अब
रातारात भाँसी गिराएर 8 बजे सुतेर।
बिहान कति बजी उठ्नुभयो त सर?
म 5 बजे।
त्यो तलमाथि पर्न सक्छ है त्यो।
ल यो चटपट बन्ने बेला
ल अहिले टिपाउँदा फेरि
त्यसमा हालेर मलाई पुर्याइदिनु त।
चटपट बाँड्दै छन् केटा।
अरूलाई
कुरकुरेकोमा दुईजनाले खान्छ।
धनबहादुरको मैले खान्छु
मैले मेरो व्यवस्था गरिसकेँ।
मैले खान्छु तिनवटाले।
राम्रो छ भने ल्याउनु भाइ।
ल है त भिडियो भइरहेको छ। के छ त अहिलेसम्मको कन्डिसन? ल भनौँ त केटा, ल डाक्टर साहब भनिदिनु पर्यो, ल के छ?
अहिलेसम्म मलाई एकदमै गाह्रो केही पनि भएको छैन, हिँडिरहेको छ, हिँड्न अलिअलि खुट्टा गाह्रो भएको छ, त्यो अरू केही गाह्रो भएको छैन।
अक्सिजनकै कारणले चाहिँ यहाँ गाह्रो भइरहने अवस्था छैन।
मानबहादुरजीको खबर के छ?
अब हामी लामो समयको अन्तरालपछि यति निरन्तर रूपले पहिलोपटक हिँडिसकेपछि अलिकति असहज हुनु स्वाभाविक नै
लगभग सन्धिहरूको बाटो हिँडिसकेपछि हामी यहाँ
धनबहादुरजी तपाईँको धेरै लामो भयो।
हो।
धनबहादुरजी
यतिखेर अब अरू अक्सिजनकै कारणले गाह्रो भएको छैन, तर हिँड्नाको कारणले केही अप्ठ्यारो महसुस भएको छ।
एकदम यो हुनसक्छ,
अब हाम्रो यात्रा निरन्तर रूपमा अगाडि बढिरहनेछ।
यो एकदम जारी छ, तर यो कुन ठाउँमा आइयो भन्ने कुरो अहिले थाहा छैन।
यतिखेर हामी यहाँ
होइन कुन के गुफा फाँट आइयो।
गुफाबाट गुफा देखिएको छैन, यतिखेर
ल है त, ल है त,
पैदल यात्रा 50% कम्प्लिट भएको छ।
50% कम्प्लिट होइन, हाम्रो 50% त हिँड्ने आँट गरेपछि कम्प्लिट भयो होला। यसरी चाहिँ मान्छेहरू चाहिँ हिमालको फेदमा यसरी हिँडेको राम्रो आयो नि सर।
एकदम ल त्यहीमा म पनि निस्किन्छु है। ल अब यहीँमा म पनि निस्किन्छु।
ल यो ज्याकेट समात्नु त तपाईँले एकछिन।
समात्नुहोस्, कस्तो जागेर साथी बल्ल ट्रेकिङ आएको भयो। जाडो जाडो रहेछ, 3-4जना।
हामी यतिखेर गइरहेका छौँ अन्नपूर्ण। त्यो चाहिँ अब अन्नपूर्ण हो कि गङ्गापूर्ण हो है, हामीलाई थाहा छैन, गङ्गापूर्ण हुन सक्छ।
गङ्गापूर्ण त्यो मोबाइल छ भने म्याप निकाल्दा पनि थाहा पाइहालिन्छ नि, त्यहाँ अफलाइन म्यापमा पनि देखिन्छ कि त्यो त।
तर रेडबुलले धेरै काम गर्छ।
नेतृत्वमा
नेतृत्वमा
सबजनाले गाह्रो छ भएको हेर्दै आँखामा अन्तिम सास फेर्न पाऊँ तिम्रै काखमा, अन्तिम सास फेर्न पाऊँ तिम्रै काखा।
सबजनालाई गाह्रो छ भएको हेर्दै आँखामा अन्तिम सास फेर्न
सास पनि तिमी नजाऊ प्यारी, माया पनि तिमी।
खास पनि तिमी।
ल नाइट भ्यू हिमालको ट्रेकिङमा अब हामी चाहिँ भुस्केटबाट पञ्चकुण्ड चाहिँ हिँडेका छौँ। अब 3 घन्टा लाग्छ भने चाहिँ अब कति लाग्छ let's see. हामी अब थाक्न थाकेको छैन साथीभाइहरूमा अलिक केही समस्या, त्यस्तो ठुलो समस्या त होइन, अब हिँड्न सकिने कि नसकिने भन्ने देखिरहेको। चार्ज पनि जोगाउनु पर्ने छ छैन मसँग। अब हामी अब लगभग अब 2 घन्टामा चाहिँ पुगेला। ल है त रातिको समयमा आज हामी अन्नपूर्ण एबिसी भन्ने अन्नपूर्ण बेस क्याम्पमा जाने बेला
अन्नपूर्ण बेस क्याम्पमा जान लागि छ।
यस्तो स्थिति छ हाम्रा साथीहरूको। आकाशमा तारा जुन म यहाँ छु, अब यस्तो छ यी, अब के गर्ने
ल्याउनु त यता यता ल्याउनु त।
ल
हामी अब 200 मिटर डिस्टेन्स थाहा छैन, 200 मिटर उकालो चढ्न छ, ठाडो एल्टिट्युड। आधा घन्टा हिँडेको 20 मिटर चढिएछ। अब
आधा घन्टामा 20 मिटर।
20 मिटर होइन 70 मिटर झऱ्यो।
कहाँ 70, अघि 50बाट सुरु गरे होइन, हो के, 50बाट 70 भयो, बल्ल 20 मिटर उक्लियो के।
हो र? ठिक छ, ठिक छ, चक्लेट चाप्नुहोस्, के के गरेर खान्छ खानुहोस्।
अब यो अहिले हालत खराब छ, अब हामी अब
अब हाम्रो स्थिति अब यस्तै छ।
समय कति भयो भनौँ त?
समय कति भयो सर?
6:56।
6:56 भयो। अब पुरै अन्धकार छ।
8 बजे पुग्ने भयो क्या?
8 बजे पुग्ने।
ल है त, टोयलेटमा पानी युज गर्दा आइस परेछ मेरो, आइस त्यही छ। अब गर्नै पर्यो अब के गर्ने यार, तेरो जिन्दगी खतम भयो यार। ल है त, टेन्ट लागिएछ, खुट्टा ठिना छन्। अब यस्तो छ हालत यहाँको, खुट्टा पात्नु पर्यो। साथीहरू सुत्यो। जगतजी उहाँ जहिले पनि मसित यस्तै अप्ठ्यारोमा पर्नुहुन्छ, नआइजाने बेला पनि त्यस्तै भयो। मैले जिद्दी गरेँ त होइन। एक कुन ठाउँ रे? लौडे। अहिले चाहिँ हामी फर्स्ट क्याम्प बेस क्याम्पबाट यो पञ्चकुण्ड ताल फर्स्ट बेस क्याम्पबाट बेस क्याम्पमा जाँदैछ। माथि छ साथीहरू गइसके। मैले अब यो तिलिचो भयो, यो चाहिँ तपाईँको अन्नपूर्ण। हालत खराब छ, हिँड्न त पर्यो, जान पर्यो। यहाँ आइसकेपछि अब केटाहरू गइसकेछन्, म एक्लै भएँ। ल बधाई छ मलाई। यो पञ्चलेक, पञ्चकुण्ड लेक हो कि के भन्ने। यो फुटाल्नु। यहाँ त पानी हल्लियो सर। दिदी जुत्तामा बस्यो भने सक्दैन।
हामी तिनजना, दुईजनाकै बनाउनुहोस्।
तिनजनाकै।
म चाहिँ सक्दिनँ यार।
ओ यता जाको यता। हो। त्यो पनि भन्छ फेरि।
हिमाल जसाको।
ल ल ल।
ल हेर्नुहोस् है, ताल जमेको अन्नपूर्ण हिमाली हो। बेस क्याम्पमा पनि।
हिमाललाई यस्तो देखाएको ठ्याक्कै त्यही पोइन्ट।
ध्वजा।
नेपालको झन्डा
ध्वजाले त गुरुङहरूले घरमा टाँग्छ नि यस्तो ध्वजा, यस्तो खालको ध्वजा कि। यही बाटो माथि हेर्नु न, यता भने यता त्यो बाटो देखिरहेको छैन, त्योभन्दा माथि ध्वजा। यो हिउँ हो कि माटो हो?
ल गयो गयो गयो, गोल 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 गोल। अलिक केटाहरू डुब्छन् अनि थाहा हुन्छ।
ए पाइन्छ छ त। हेर्नु कहाँसम्म लेखा, कता कता लिकेज छ पुरा लिँदैछ के।
खसेला है सर।
ओहो ल है ल ल
ल है केटो दुगुरो रेलगाडीमा।
नगुरे है नगुरे ल केटा। त्यो चाहिँ भिडियो बनाउनु चाहिँ नलुट्नुलाई।
ल है ल ल ल ल ल है ल।
कमरेड अशोक खत्रीजी यतिखेर अन्नपूर्ण हिमाल चढ्दै हुनुहुन्छ, दुईटा लट्ठी टेकेर चढ्दै हुनुहुन्छ उहाँ। अब कहाँसम्म पुग्नुहुन्छ हामी हेर्दै जाऊँ, प्रतीक्षा गर्दै जाऊँ उहाँको यात्रा।
यहाँ चाहिँ एकदमै गाह्रो छ अहिले, एकदम चिसो हिउँ हिमाल बाटो सबै यस्तै छ। अब हामी चाहिँ जानुपर्छ।
के कहाँसम्म पुग्ने यात्रा हो तपाईँको खास आज?
म आज अन्नपूर्ण हिमाल पुरै चाहिँ नि चढेर आउँछु। अब आज सबमिट हुन्छ मेरो।
आउनु आउनु के ल।
उहाँ भित्ता त पुग्छु नि,
ए
लर्केर आउँछु कि अहिले।
भोगे आउनु, क्यामेरा बन्द गरे है।
नगर्नु।
भोगे भयो, नजानु माथि।
यसले टेक्दै टेकेन क्या यार।
ल है ल, मऱ्यो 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 मऱ्यो, अब त मऱ्यो, अब त मऱ्यो, अब त मऱ्यो।
खिच्नु भएन के खिच्नु
खिच्या छौ के,
हावा रहेछ नि यसलाई।
खिच्या छौ के सबै?
चाका ला यार।
ल है ल, कहाँसम्म पुगेर आउनुभयो त भाइ?
ए अन्नपूर्ण हिमाल चढेर आइयो।
मलाई नि छोडिरहन्छ।
जानुहोस् न, जानुहोस्।
यहाँ त मेरो फोटो हेरिदिनु होला है।
ओके, रेडी बनाएर जानु, रेडी।
यो यस्तो सारेपछि फट्टै आइहाल्यो।
विशालजी अब त्यो हिउँमा जानुपर्छ हामी।
त्यही हिउँमा जाने भनेर हो त। ल,
फुट्ला जस्तो गर्दै त
त्यही भएर म डराएर नगएको सर।
होइन, त्यो छेउको मात्रै हो क्या, यताको बलियो हो। यताको त
भिडियो बनाउनु भयो सर।
एकदम।
ओहो यस्तो
यहाँ धेरै गहिरो त छैन होइन।
अनि पानीले भिज्यो भने कस्तो हुन्छ गहिरो नभए पनि।
झन्डा लिएर आउनु सर, यहाँ फोटो खिचिहाल्नु भयो। भिडियो बन्द गरेर फोटो खिचिदिनु सर अर्को फोनबाट।
त्यो लौरो ल्याउनु त।
हामी चाहिँ अहिले अन्नपूर्ण बेस क्याम्प अन्तर्गत यो पञ्चकुण्ड लेकमा छौँ। यो एकदम लेक चाहिँ एकदम बरफ भएर साथीहरू त्यहाँ एकदम खेल्दै हुनुहुन्छ उता है। अनि जमेको अवस्था छ।
एकदम जमेको अवस्था छ, पञ्चकुण्ड ताल चाहिँ। अब घाम निस्किसकेको हुनाले अलिक क्र्याक हुने डर चाहिँ बढी हुन्छ है।
यसको चान्सेस पनि बढिरहेछ।
पर पर कुना कुनामा चाहिँ क्र्याक भएको चर्किएको आवाज आइरहेछ।
अब यहाँ एकदम रमाइलो छ फेरि। अब यसको अल्टिच्युडको कुरा गर्नुहुन्छ भने हजुरले चाहिँ यो 4050 मिटर होइन सर, 4050 मिटरको अल्टिच्युडमा रहेको यो पञ्चकुण्ड लेकको दृश्य अहिले यस्तो छ। यसको चारैतिर हिमाल, वाउ यस्तो सुन्दर छ है, एकदम मन आनन्दित छ। अब बिहान चाहिँ एकदम अत्याधिक जाडो थियो, अहिले घाम आइसकेपछि चाहिँ केही सहज भने चाहिँ भएको छ, त्यस्तो जाडो नै फिल भएको छैन। तर यस्तो रमाइलो छ है साथीहरू। नरे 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 न, वाउ।
एबिसी यात्रा सकिएको छ।
हामीले अन्नपूर्ण बेस क्याम्प आधार शिविर, अन्नपूर्ण आधार शिविर यो उत्तरीतर्फको यात्रालाई हामीले चाहिँ पिट मारेको छ।
एबिसी समिट गरेर हामी चाहिँ फर्किँदै।
एबिसीको यात्रा हाम्रो सकिएको छ।
सकिएको छैन, अझै हामी जाँदैछौँ, गन्तव्यमा पुग्नेछौँ।
सकिएको केही त बाँकी छ, तर जस यहाँको सकियो।
केही भनौँ त दुई चार शब्द
भयो अघि भनिसक्यो।
के छ त्यसो ल है।
अझै तिम्रो उनलाई केही सन्देश भन नि त,
सम्पूर्णमा नमस्कार।
मेरै मुनिलाई भनेर
अब मेरो चाहिँ यो अन्नपूर्ण बेस क्याम्प चाहिँ
ल सरले अन्तर्वार्ता दिँदै गर्नुहुन्छ, म चाहिँ हिँडिहालेँ सर। अहिले नमस्कार।
पहिल्यैदेखिको घुम्नलाई इच्छा भएको डेस्टिनेसनभित्र पर्छ। अब तपाईँलाई हिमाल देख्नु भएको छैन, नजिकबाट निहाल्नु भएको छैन भने चाहिँ यहाँ आएर मजाले
हेर्न सक्नुहुन्छ।
Hello hello, it's me Dhanbahadur.
हेर्न, निहाल्न, महसुस गर्न
तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै सुन्दर अन्नपूर्ण रिजन।
हुन्छ।
धनबहादुरले ब्रेक गर्यो तिम्रो उसलाई।
अब हाम्रो चाहिँ हिजो यात्रा तय भएको थियो, यसको लागि करिब हामी 10 घन्टाको पैदल यात्रापछि यहाँ आएका थियौँ। यहाँको बसाइ चाहिँ अत्यन्त
दाजुभाइ निकै खुसी साथ
हामी यहाँ खुसी साथ अन्नपूर्ण बेस क्याम्पको ह्याप्पी एन्डिङतिर लागिरहेका छौँ।
ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ तपाईँ, निकै सुन्दर दृश्य यो ताल तलैया पञ्चकुण्ड ताल।
ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ। ल।
खुट्टा राख्ने ठाउँै छैन।
ल है त, हामी ल Annapurna, north Annapurna base camp पुगेर हामी फर्किसकेका छौँ। ठ्याक्कै यहाँ आइसकेका छौँ। धन्यवाद पनि भनौँ, एकदम कस्सा कस्सीको ट्रेक पऱ्यो हाम्रो। तल धन्यवाद पनि लेखेकै छ। मान्छेहरू जम्मा पनि भएकै छन्। क्यान त हिँड्न सकिएन भन्नु मिलेन, हिँड्न पनि हिँडेकै छ। दिनमा 20-22 किलोमिटर को हिँड्न सक्छ? हामी हिँड्न सक्छौँ, हो कि सर? हिँड्ने हो नि है थाहा। दिनमा 20-22 किलोमिटर को हिँड्न सक्छ? हामी हिँड्छौँ। ल यहाँ यस्तो यस्तो लेखाएको छ त्यहाँ, आफै बुझेर पढ्ने। ल है त, हामी रातिको यात्रा अन्नपूर्ण बेस क्याम्पबाट फर्किँदाखेरि हाम्रो दृश्य यस्तो छ। गाडीको पछाडिपट्टि बसिरहेका छौँ। हामीसँग अडाउने टेक्ने चिज केही छैन, यसरी कुटिरहेका छौँ। चिसो भएछ, मोर लाइट रिक्वायर्ड बनाएको छ। हामी यसरी दुईजना, एकदम गाह्रो छ हामीलाई। अब यो गाडीले उचालेको छ, निकालेको छ, कता हो कता हो कता हो। अब यो स्थिति तनावपूर्ण।